नमस्कार, हामी झापा क्षेत्र नम्बर 5 को गौरादहको डिपु चोकमा रहेका छौँ। यो डिपु चोक चाहिँ असाध्यै व्यस्त, गाडी ओहोरदोहोर गरिरहेका छन् र यति बेला हामीसँग हुनुहुन्छ 2064 सालको संविधान सभा निर्वाचनमा तात्कालीन झापाको यो क्षेत्रबाट सम्भवतः मेची अञ्चलमै होइन,
होइन, झापा
झापाबाट एकजना मात्रै निर्वाचित हुनुभएको थियो। केपी ओली चाहिँ दमकको क्षेत्रबाट पराजित भइरहँदा दिपक कार्की चाहिँ यहाँबाट निर्वाचित हुनुभएको थियो।
7 नम्बर, 7 नम्बर।
झापाको त्यति बेला चाहिँ क्षेत्र नम्बर 7 थियो, अहिले जम्मा 5वटा निर्वाचन क्षेत्र छन्। दिपक कार्कीसँग हामी संवाद गर्दैछौँ। कार्कीज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले त तपाईँहरूका लागि असाध्यै प्रतिकूल समय छ भन्छन् नि,
हामीलाई त्यस्तो लाग्दैन।
होइन? आफूलाई त लाग्दैन, के कारणले ल अझै पनि समय छ भन्ने आधार के छ?
पहिलो त हाम्रो सङ्गठन नै पहिलो आधार हो, हाम्रो पार्टीको कार्यकर्ता पङ्क्ति नै पहिलो आधार हो र हामीले निरन्तर यो क्षेत्रमा गरेका काम, जनतासँग जितेको विश्वास र जनताका सुख दुःखको निरन्तर हामी सँगै छौँ। त्यसकारण हामीलाई त्यस्तो सङ्कट छ भन्ने लाग्दैन।
होइन, यो यति बेला
निर्वाचन भनेको एउटा माहौल हो, माहौल आउँछ, त्यो हामीले नै ल्याएको लोकतन्त्र हो। त्यसमा त्यसको चाहिँ आधारमा मान्छेहरूले उम्मेदवार दिन पाउँछन्, दलहरू हुन्छन्, स्वतन्त्र दिन पाउँछन्, त्यो उनीहरूको राइटको कुरा हो, लोकतन्त्रको राइटको कुरा हो। त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। तर त्यसै आधारमा उम्मेदवार परिवर्तन भएर मान्छे परिवर्तन हुँदैमा चाहिँ उसले जितिहाल्छ, नेकपा एमाले सकिहाल्छ, हारिहाल्छ, पराजित भइहाल्छ भन्ने कुरा चाहिँ लाग्दैन, त्यो स्थिति देखिँदैन।
तर अब मैले यो विशेष गरी झापाको गौरीगञ्जमा जाँदा, कमल गाउँपालिका जाँदा, गौरादहमा र दमकको कुराकानी गरिरहँदाखेरि एमालेको आफ्नो सङ्गठन होला, विरासत होला। 3 वर्ष अगाडिको 2079 निर्वाचनमा केपी ओलीले 52,000 ल्याइरहँदा, समानुपातिकमै पनि 37,000 निर्वाचन भइरहँदा त्यो 52 त कता हो कता, त्यो राप्रपा कङ्ग्रेस सहितको सहयोग थियो होला, तर त्यो 37,000को विरासत समेत जोगाउन गाह्रो छ भन्छ
होइन, हाम्रो त्यतिखेर 52,000 ल्याउँदा राप्रपा मात्रै हो हामीसँग, अर्कोतिर सबै गठबन्धन हो।
होइन? तर कङ्ग्रेसको सदाशयता थियो, शुभेच्छकहरूको।
होइन, सदाशय त अहिले पनि त्यो अब केपी ओलीलाई मत हाल्ने मान्छे सबैको सदाशय त अहिले पनि रहन्छ नि अन्त। त्यही कारण त्यतिखेर हामीले ल्याएको मत त्यो हो, गठबन्धन अर्कोतिर थियो राप्रपा बाहेक, होइन। त्यो हिसाबले पनि हामी सुरक्षित चाहिँ छौँ भन्ने कुरा लाग्छ।
जति जति उँभो गयो अलिकति सन्तोष लाग्ने, तर उँधो गयो भने चाहिँ एकदमै त्रासदीपूर्ण गौरीगञ्जतिर गयो भने।
पहिला यस्तो नि त, हामी दमक हाम्रो 63,000 समथिङ मतदाता, गौरादह 41,000 समथिङ, कमल गाउँपालिका 40,000 समथिङ, गौरीगञ्ज 15,000, होइन। त साङ्गठनिक हिसाबले पनि दमक, गौरादह, कमल एउटा मजबुत पकड भएको ठाउँ हो। गौरीगञ्ज त्यो ठाउँ अनुसारको, गौरीगञ्ज फेरि सङ्गठनको हिसाबले तुलना गर्दा अलिक कमै देखिए पनि मत चाहिँ फेरि राम्रो आउने ठाउँ हो। किन 64को निर्वाचनबाटै हामी चाहिँ मत हामीले दक्षिण क्षेत्रबाट उल्लेख्य प्राप्त गरेका छौँ। किनभने 64 अगाडिको निर्वाचनमा हामी को त्यतिखेर क्षेत्र कोरोबारी, गौरीगञ्ज, खजुरगाछी, जुरोपानी, कोबरा आउन्जेल हामी चौथो हो। सद्भावना पहिलो हुन्थ्यो, काङ्ग्रेस दोस्रो तेस्रोमा बस्थ्यो र हामी तेस्रो चौथो हुन्थ्यौँ। जब हामी गौरादह, महारानी हुँदै लखनपुर क्रस गरेपछि हामी फर्स्ट भएर दमक कुद्दा हामीले जितको परिणाम निकाल्ने हो एउटा परिस्थिति। अहिले त कोरोबारी हामीसँग छैन, तर पनि 64 पछाडिबाट 64देखि हामीले फेरि दक्षिण क्षेत्रमा उल्लेख्य मत प्राप्त गरेका छौँ। त्यहाँ चाहिँ अब सबैका सङ्गठन उस्तै उस्तै हुन्, होइन। तर अब मतको हिसाबमा चाहिँ अब कामको आधारमा, एउटा हुइमको आधारमा मत प्राप्ति हुने ठाउँ हो त्यो, र त्यसरी नै मत पनि आइरहेको छ। र हामीप्रति सदाशयता राख्ने साथीभाइले सदाशयता राखिराख्नै भएको छ। किन हामी पनि एकसरो सबै त्यो हिजोको सदाशयता राख्ने, हिजो माया गर्ने सबै पङ्क्तिसँग हामी एकसरो इन्डिभिजुअल पुग्यौँ। किनभने आचार संहिता लाग्छ भनेर हामीले समूहगत रूपमा गएका छैनौँ। हामी इन्डिभिजुअल पुग्ने ठाउँमा म पुग्ने कहाँ हो, अर्को पुग्ने कहाँ हो भनेर त्यो गएको छैन। एउटा हाम्रो पार्टीको पङ्क्तिसँग चाहिँ हाम्रो पार्टी अध्यक्ष नै पुगिसक्नु भएको छ, हाम्रो उम्मेदवारै पुग्नु भएको छ।
दिपक कार्कीलाई पञ्चायतदेखि लिएर अहिलेसम्ममा पनि जनप्रिय नेता भन्छन्, यहाँका विकासप्रेमी नेता भन्छन्, माटोमा भिजेको नेता भन्छन्।
तपाईँले यहाँ जितेको ठाउँमा पनि तपाईँको साटो लगातार केपी ओलीलाई उम्मेदवार दिँदाखेरि त्यसको छाया तपाईँलाई पर्यो, त्यसको सेप पर्यो भन्छन् नि तपाईँप्रति सदाशयता राख्नेहरू,
अब यो राजनीति, अब लोकतन्त्र र दलीय व्यवस्थामा अब प्रमुख नेतै यहाँको भइसकेपछि त्यो स्वाभाविक प्रक्रिया त छाया नभनौँ।
सेप लाग्यो।
हामीले पार्टी जिताउने हो, पार्टीको के अरे विकास गर्ने हो, उहाँ जाँदा देशको नेतृत्व गर्ने हो, म जाँदा एउटा माननीय हुने हो, एउटा हदै भयो एउटा मन्त्री हुने हो। त केपी ओली बन्दाखेरि भनेको त तपाईँलाई देशको प्रधानमन्त्री नै हुने हो, होइन? यदि नहुँदा पनि एउटा दलको सशक्त नेता भइसकेपछि केपी ओलीले चाहिँ गर्ने काममै फरक पर्छ नि त, मैले भन्दा पनि फरक पर्छ।
यति बेला चाहिँ केपी ओली जेनजी विद्रोह पश्चात उहाँलाई खलपात्रका रूपमा भनिरहँदाखेरि उहाँको उमेरले पनि, उहाँको अनुभवले पनि, उहाँको ऊर्जाले पनि र उहाँले दिन सक्ने कुरा सम्पूर्ण कुरा दिइसकेका कारणले, उहाँको छुच्चो मुख, उहाँको अहङ्कार दम्बका कारणले पनि तपाईँ उठ्नुभएको भए परिदृश्य फरक हुन सक्थ्यो भन्छन्।
अब त्यो चाहिँ त्यो च्याप्टर क्लोज भइसकेको विषय हो। परिदृश्य के हुन्छ भन्ने भन्दा पनि प्रतिस्पर्धा जो आउँदा पनि सबैको प्रतिस्पर्धा हुन्थ्यो होला। तर मलाई के लाग्छ भने अहिले उहाँको जुन विचार छ, उहाँको जुन चाहिँ भिजन छ, दृष्टिकोण छ, त्यसको आधारमा उमेर पाएको भयो भने त्यतिको भिजन र दृष्टिकोण राख्ने त युवा पुस्ता पनि म त देख्दिनँ।
होइन, उहाँको त्यो अभिव्यक्ति नै जस्तो त्यो गुइठाको कुरा गर्ने, साम्प्रदायिक रूपमा सद्भाव भड्काउनेदेखि लिएर त्यस्ता विषयमा पनि यहाँका मतदाताहरू चाहिँ आजित भएका छन् के,
त्यो अध्ययनशीलता त्यसले त्यो चाहिँ बनिबनाउ कुरा हुन्। किनभने उहाँले भनेको सधैँ गुइठा बालेर बस्नु हुँदैन नि त, विकासशील बन्नुपर्छ भन्ने ढङ्गले बोल्न खोजेको कुरा हो। त्यो बोल्दा हामी सँगै नै थियौँ, होइन? त्यस कारणले अब पछि त्यो कटिङ गरेर ल्याइयो, होइन? त्यो युगबाट हामी माथि उठ्नुपर्छ भने अब त कहाँ त गुइठा बाल्नु तिमीहरू गुइठे हो भनेको त होइन त, त्यो युगबाट माथि आउनु पर्यो, होइन? अब गुइठाको ठाउँमा गोबर ग्यास बाल्नु त्यसलाई विकास गरेर पो आउनुपर्छ त भन्ने लाइटबाट कुरा गर्न खोजिएको थियो।
तर त्यसको त प्रत्युत्पादक भयो भन्छन्।
अब त्यो होइन, अब त्यो न्यु खोज्नेका लागि त जे भने पनि प्रतिउत्पादक हुन्छ नि। केपी ओलीको उम्मेदवारी आउनु पनि प्रतिउत्पादक होइन, जे बोले पनि प्रतिउत्पादक हो। न्यु खोज्नेका लागि त त्यो केही भन्दा पनि ठिक हुँदैन नि त,
हस्
त्यसलाई सदाशयतापूर्वक हेरिनु पर्यो।
हस् हस् हस्।
धन्यवाद।
हामी डिपु चोकमा आइरहँदाखेरि यहाँ विभिन्न अरू पात्रहरूको पनि हामी अभिमत लिँदैछौँ। तपाईँको पनि अभिमत लिउँ। नमस्ते।
नमस्ते, कहिले आउनुभयो?
नमस्ते हजुर, नमस्ते। म हिजो आएको, आफ्नो परिचय दिन्न।
म विपिन रिजाल, घर यहाँ गौरादह 1।
विपिनजी, के भन्छन् चुनावको परिदृश्य के छ, कस्तो किसिमको चर्चा गर्छन्?
चुनाव अब समग्रमा हेर्दाखेरि अब सदा चाहिँ नभएर यो मध्यावधि टाइपको बिचैमा आएको अपरझट टाइपको चुनाव होइन। अब यो विशेषतः हेर्दाखेरि पछिल्लो चरण एक खालको सामाजिक सञ्जालको चाहिँ डिजिटल मोमेन्टम चाहिँ अलिकति नयाँ दल नयाँ शक्तितिर अलिकति आशय बढेर त्यता गएको हो कि भन्ने देखिन्छ। तर झट्ट हेर्दाखेरि त्यस्तो छैन। अब पुरानो दलहरू पनि सबै आफ्नो उसमा लयमै रहेको देखिन्छ। चुनावी प्रचार पनि मोटामोटी सुरु भएको देखिन्छ। आचार संहिताले तपाईँको रोक्दै छेक्दै गए तापनि अब विकासको दृष्टिकोणको कुरा गर्ने हो भने विकास भएन भन्ने एक खालको केही निश्चित व्यक्तित्वहरू देखिन्छ, तर विकास नभएको भने पटक्कै होइन। आज हेर्नुहोस्, गौरीगञ्ज हुलाकी राजमार्ग हुँदै गौरीगञ्जबाट तल जाने त्यो दुर्दशा देखियो, दुर्दशा देखिराखिएको भए तापनि त्यसलाई सुधार गरिसक्दा त हामी तकरिबन 1 घन्टाभित्रमा चन्द्रगढी पुग्ने रहेछौँ होइन।
माइखोलाको दुर्दशा हेर्नु न भएपछि।
भएपछि तपाईँ कल्पना गर्नुहोस्, तपाईँको एउटा के भन्छ आफूले चाहिँ भिजन, त्यो भिजन त्यहाँबाट बाटो खोलिनुपर्छ। त्यहाँभन्दा माथिल्लो हिजो 10 वर्ष अगाडि केवल महेन्द्र राजमार्ग मात्रै भए तापनि आज यो बिचमा मध्य पहाडी लोकमार्ग हुँदै माथि 2-3 वटा लोकमार्गहरू तपाईँको सञ्चालनमा आइसकेको छन्। विकास पटक्कै भएन भन्ने कुरा चाहिँ होइन होइन। अब हामीलाई पनि तपाईँको केही कुराहरू के छ भने यस्तो चाहिँ भइदियो हुन्थ्यो, जनताले भोट बार बार हाले, स्थायी शान्ति र दिगो विकास, स्वास्थ्य शिक्षा लगायतका कुराहरू निःशुल्क हुनुपर्ने कुराहरू यति भइदिए चाहिँ अलिकति हामी पनि तल्लो स्तरबाट माथि उठ्न सक्थ्यौँ कि भन्ने आशा हो। ए ल ल ल ल।
हस् हस् हस्। त्यस्तै यता तपाईँको परिचय?
मेरो कृष्णबहादुर परियार
हजुर, कता हो हजुर?
यही छ।
तपाईँ त दमाहरू सनाई सनाई सबै लिएर आउनु भएको थियो के, कुनै बिहेमा जाँदै हुन्छ?
यो बाजा लिएर आएको बिहे छ, बिहे।
ए ए ए। अनि के भन्छन् त चुनावको चर्चा के छ, माहौल के छ?
चुनावको चर्चा ठिकै छ, अब आउँदैछ। अब त्यस बेला खै पुरानै विचार चाहिँ छ मेरो चाहिँ।
हो। अनि छोरा नातिहरू के भन्छन्?
ए तिनीहरू जेसुकै गरून्, तिनीहरू जेसुकै गरून्, म चाहिँ विदेशमा छैन, स्वदेशमै छ, तर जे भए पनि पुरानै चेष्टा छ।
हो र? विदेशमा बस्ने छोरा नातिहरू के भन्छन्? तर मन परिवर्तन नगर्ने, मत पनि परिवर्तन नगर्ने, तर हलचल छ भन्छन् नि, एकदमै रक्षात्मक अवस्था छ भन्छन्।
हामी एमालेमै छ त, तर अब साथीहरूले त्यति जे भने त्यति म मान्छु। सरकार त हाम्रो पहिलाको एमाले सरकार यथावत हो, किनभने विकसित भएन भन्छन्, के भन्छन् पटाहरूले, जे जे भन्छन्। हामी पहिला यहाँ आउँदाखेरि, गौरादह आउँदाखेरि सुरुवाल फुकालेर काँधमा राखेर आइपुग्नु पर्थ्यो। अहिले पुल छन्, बाटा छन्, घाटा छन्, दुनियाँभर एकदम यो छ। त्यसले गर्दा मलाई चाहिँ एमाले सरकार नै मनपर्छ।
हस् हस् हस्। यहाँ भर्खर कलेज पढ्ने बहिनीहरूलाई पनि देखिरहेको छु। नमस्ते नमस्ते नमस्ते। चुनाव आइरहेछ है, कस्तो देखिन्छ माहौल, के छ, कस्तो छ चर्चा, के गर्छन्? परिचय दिनु न आफ्नो।
मेरो नाम प्रतिभा खड्का हो।
हजुर।
म यहाँ गौरादहमा बस्छु होइन, दमक बहुमुखीमा पढ्छु।
ए ए गाडी पर्खिरहनु भएको छ।
हजुर।
कस्तो माहौल देखिन्छ, तपाईँहरूले के भन्नुहुन्छ, कस्तो उम्मेदवारले जितोस् जस्तो लाग्छ?
बालेनले।
हो, किन बालेनले?
हजुर।
युवा भएकाले कि अरू पनि कारण छ?
अब त्यस्तै पनि भनौँ।
अनि तपाईँको परिचय?
मेरो ममता खड्का।
तपाईँ चाहिँ?
म पनि मेरै दिदी हो।
ए ज्यू, नमस्ते। अनि के भन्छन् मतदाताहरू, कस्तो किसिमको माहौल छ?
बालेन नै हो।
हो, युवा भएकाले? हस् हस् हस्।
धन्यवाद।
हामी विभिन्न ठाउँमा गइरहँदाखेरि अरू दिदीबहिनीहरूको पनि हामी अभिमत लिन्छौँ। यतापट्टि सम्भवतः नमस्ते हजुर, नमस्ते। तपाईँहरूको पनि अभिमत लिउँ न। नमस्ते हजुर, नमस्ते। आफ्नो परिचय दिनु न।
नमस्ते। मेरो नाम कविता अस्त्री ढकाल।
हजुर
हजुर, गौरादह वार्ड नम्बर 1।
हजुर। नौमती बाजा लिएर हिँडिरहनु भएको छ?
नौमती बाजाको टिम हामी।
ए हजुर, ल खुसी लाग्यो। अनि चुनावी सरगर्मी कतिको लागिरहेछ?
चुनाव लागिरहेछ अलिअलि।
अनि के भन्छन्, कसको पक्षमा अभिमत छ?
अभिमत त अब अहिले त हाम्रो माहौल भनेको त हाम्रो एमाले सूर्यकै हो, केपी शर्मा ओलीज्यूको।
ए, तर उहाँका लागि त एकदमै रक्षात्मक छ यति बेला भन्छन्।
त्यो चाहिँ हो, रक्षात्मक एकदम राम्रो छ।
रक्षात्मक भनेको मैले डिफेन्सिभ, उहाँलाई चाहिँ एकदमै कठिन छ, अप्ठ्यारो छ।
रक्षात्मक भनेको ए त्यो चाहिँ कठिन चाहिँ छ होला। यसो गाउँघरतिर जो बुढा, अहिले त बुढापाकादेखि लिएर केटाकेटी घन्टी त नबुझ्ने, सानो बच्चाले पनि घन्टी घन्टी भन्छ, उसले बुझ्नु सुन्नु छैन, घन्टी भन्छ। हो त्यस्तो माहौल चाहिँ छ गाउँघरतिर। तर हामी चाहिँ पहिलेदेखि केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यूले अब हाम्रो विकास धेरै गर्नुभएको छ नि त हाम्रो गौरादहमा, तसर्थ बाटोघाटोदेखि लिएर सबै गरेको हुनाले हामी चाहिँ उहाँकै पक्षमा छौँ। खड्गप्रसाद ओली हाम्रो प्रधानमन्त्रीज्यूको छ।
हस् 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 हस्, नमस्ते हजुर।
हस्।
हामी यता पनि अभिमत लिँदाखेरि हजुर
के छ, कार्यक्रम राम्रै चलिरहेछ कटघरा।
हजुर। अब नमस्ते हजुर, नमस्ते नमस्ते। हामी चुनावको सिलसिलामा यहाँ आफ्नो आफ्नो अभिमत लिने सिलसिलामा आफ्नो परिचय दिनु न।
मेरो नाम लेखनाथ गौतम हो।
हजुर,
यही वडा नम्बर 1 मा यी मासतिरपट्टि घर पर्छ, गौरादह 1।
गौरादह 1। हजुर। अनि चुनावको सरगर्मी चर्चा कस्तो छ?
ठिकै छ अहिले, अब धुमधाम त चलेको छैन, तर भित्री कार्यक्रमहरू चाहिँ चल्दैछ, मान्छेहरू चलाउँदैछ।
भनेको तपाईँहरू पुरानो दलका पात्र भएका कारणले भित्री भित्री सुसुप्त गएको
हाम्रो त होइन, अरू सबैको त्यस्तै छ। अब त्यो जुन एउटा यो ग्राउन्डमा देखिएको छ, सबैको त्यो बाहिरी माहौल कम छ अनि सञ्जाल र भित्री माहौलहरू धेरै देखिन्छ, त्यस्तै खालको छ अहिले। तर बाहिर खुल्ला मञ्चमा चाहिँ धेरै देखिएको छैन।
रूपमा त्यस्तै होला। उही लाउनेले देख्दैन, देख्नेले लाउँदैन भने जस्तै त्यस्तै मात्रै हो क्या। त्यो दिन नपाउनेले चाहिँ अब के के नै होला भनेर परिवर्तन चाहना खोज्छन्, तर त्यो दिनेले पनि लाउनेले पनि खासै छैन अभिमत उनीहरूको।
है।
अब होला हुन त एउटा लहर हो, खहरे खोलो बग्छ एकपल्ट, बर्खायाममा बग्छ, त्यो त स्वाभाविकै हो। तर त्यसको निराकरण के हुन्छ भोलिका दिनमा आएपछि हाम्रो कुराहरू के हो, हामी कसरी जाने, हाम्रो ठाउँ आधारहरू के हो भन्ने कुराहरू पनि त हुन्छ यसमा।
यहाँको चाहिँ परिचय?
कृष्ण बराल,
हजुर हजुर।
मेरो चाहिँ उपेन्द्र दाहाल, नमस्ते।
घर अब यहीँ बजारमा हो। अब अहिलेको माहौल यस्तै छ, अब ओपनली छैन, भित्रभित्रै छ।
कस्तो घन्टीमय भन्छन् त?
घन्टी माया त्यस्तो देखिँदैन।
दोषी चस्मा हो कि बीपी कोइरालाको कथा जस्तो?
होइन, त्यस्तो देखिँदैन, त्यस्तो देखिँदैन,
खासै त्यस्तो देखिएको छैन। अब हामी बाहिर नहिँडेर हो कि त्यो पनि हुनसक्छ।
त्यस्तो देखिएको छैन। मलाई चाहिँ त्यस्तै लाग्छ।
हस् हस्। यहाँ पसलमा त अब धेरै उपभोक्ताहरू आउँछन् होला होइन? नमस्ते हजुर, नमस्ते। यहाँ आएकाले चाहिँ चुनावको चर्चा कस्तो गर्छन्, के भन्छन्,
चुनावको चर्चा राम्रै हुन्छ।
कसको पक्षमा कुरा गर्छन् धेरैले? हजुर,
यहाँ भनेको अब सबै दलहरूको हुन्छ, हाम्रो त दोकानमा होइन सर।
नयाँ दलको चर्चा बढी गर्छन् नि होइन?
गर्न त गरिहाल्छ नि। अब
तपाईँ चाहिँ
म त अब के गर्नु, पुरानै साथीले।
हो? हस्। अनि विभिन्न ठाउँमा पुगिरहँदाखेरि गौरादाको सन्दर्भ र चर्चा गरिरहँदाखेरि नयाँ र पुराना र आफ्नो आफ्नो तर्क र वितर्कको कुराकानी गरिरहेका छन्। यहाँ एकजना उभिरहनु भएको छ। नमस्ते हजुर। नमस्ते हजुर, शुभ नाम यहाँको?
रामकुमार कार्की।
रामकुमारजीको घर कता?
मेरो गौरादह छ कोबरा।
कस्तो देखिन्छ चुनावको चर्चा?
चुनावको चर्चा अब सधैँको भन्दा अलिक फरक देखिन्छ।
ए भनेको
मतलब अब पहिला 35 वर्षदेखि जितेको जानुभएको अब खड्ग ओलीज्यू होइन, अब उहाँको विकास एजेन्डा उहाँ कसरी जानुभयो सुरुमा भन्दाखेरि उहाँको अब एकदम निम्न स्तरबाटै जानुभएको हो, तर पछि गएर हाई लेभल हुनुभयो, तलको चाहिँ घोषणा गर्नुभयो अब मै हुँ सबै कुरा, सांसद पनि मेरो लागि के होइन, मभन्दा ठुलो कोही छैन भन्ने दम्मबाट। त्यसको प्रत्युत्तरमा अब अर्को उम्मेदवार आउनुभयो। अब उहाँले एउटा सहरमा जितेर एउटा महानगरमा जितेर केही गरेर जनताको कुरा भनौँ न बुझ्नुभयो, मन जित्नुभयो। त्यसै आधारमा अब उहाँले यहाँ चुनाव अब लड्नु भएको छ। अब उहाँले जित्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ आशा लाग्छ।
के भन्छन् तपाईँका छरछिमेकीहरू?
हाम्रोतिर पनि हाम्रो त पिछडिएको ठाउँ हो अझै होइन, तल पर्छ यो दामना साइड, तपाईँलाई थाहा नै हो, दामना कोहरा त्यो पिछडिएको ठाउँ हो।
दामुना भनेको कोहबारा।
उहाँले जे जे गर्छु भनेर जानुभयो त्यो अनुपातमा भोट लिनुभयो, अब जानुभयो। विगतमा हामीले जिताएकै पनि हो होइन, तर उहाँले केही मासु मार्नु भएन। एउटा बजारीकरण जस्तो दमकलाई हेर्नुभयो, यसलाई हेर्नुभयो, गोरादालाई बजारलाई हेर्नुभयो होइन। हाम्रो भनेको अलिक दूर दराज यहाँबाट 12 किलोमिटर पर्छ, हाम्रो नगरपालिका यहीँ हो, आउनुपर्छ। बाटोघाटो भर्खर भर्खर देखिहाल्नुहुन्छ, अलिअलि धुलो मैलो चाहिँ पुरै हुँदैछ। तर एउटा दम्ब बढेको कारणले भनौँ न अब घमण्ड धेरै भयो क्या, मभन्दा माथि कोही छैन। अब यस्तो बालबालिकालाई मार्नुभयो, अब आदेश मैले दिएको होइन भन्नुहुन्छ, कसले दियो त? अब सर्वोच्च कमान्डर नै उहाँ प्रधानमन्त्री भएपछि तलकोले त दिएन आदेश त, माथिकैले दियो होला, हामीले बुझ्दा पनि होइन। अब अहिले त्यसलाई पनि उहाँले स्वीकार्नु भएन। अझै गयो भने अरू धरपकड गरेर अरू ठिक लाउँछु भन्नु त तर्साएर शासन त चल्दैन होला। अलिकति दिमाग लगाएर बुद्धिजीवीको कुरा पनि सुनेर माथि उठाएदेखि सबैको देशलाई विदेश जानु नपरेदेखि होइन, त्यहीँ बसेर गर्ने खाना पाए हुन्थ्यो। अब आधी परिवार उता आधी यता त्यस्तो हालत भइरहेको छ देशमा। यो बढ्दै गयो भने जनशून्य हुन्छ। यहाँ त मर्दा मलाई पनि नपाउने अवस्था आइसकेको छ। बुढाखाडा अलिक तराईमा अलिअलि भेटिन्छ, पाहाडतिर त छैन
तपाईँ केपी ओलीलाई पहिले के सुझाव दिनुहुन्छ र बालेन शाहलाई के सुझाव दिनुहुन्छ?
होइन। अब उहाँलाई त के सुझाव दिनु, उहाँ त बुढो पनि हुनुभयो, अब छोडिदिएर सन्यास लिएर बसे हुने मेरो विचारमा चाहिँ होइन। बरु सरसल्लाह दिनु साथीभाइलाई अलग ठाउँमा छ, त्यो अलग कुरा हो। र भएको घटनाक्रम चाहिँ अब जस्तो अब हरेक काण्डमा मुछिनु भएको छ, ती काण्डको स्पष्टीकरण चाहिँ खुलेर दिनुपर्ने हो मेरो विचारमा चाहिँ।
अनि बालेन शाहलाई चाहिँ?
अब बालेन शाह पनि हामीले अब यहाँ त नयाँ हो होइन, जे भए पनि अब नयाँ हो, तर उहाँको हेर्दाखेरि चाहिँ अब गर्नुहुन्छ भन्ने सोच समझ अब त्यहाँको देखेरै नै जनताले विश्वास गरेको होला जस्तो मलाई लाग्छ। अब यहाँ पनि गर्नुहुन्छ होला, हामी त अलिक तलतिरको भएको मान्छे हो, अलिकति गर्नुहुन्छ होला। सदरमुकाम जान, अब माथि बजार जान, हरेक कुरामा होइन वाहियातमा खर्च गर्नुहुन्छ होला, नियम तरिकाले खर्च गर्नुहुन्छ होला भन्ने चाहिँ मेरो चाहिँ।
हस् हस् हस्। हामी गौरादहको यो केन्द्र भाग डिपु चोकमा छौँ। डिपु चोकमा अर्को एकजना बुवा पनि बाटामा हिँड्दा हिँड्दै भेट्नु भएको छ, शिक्षक पनि हुनुहुन्छ। आफ्नो परिचय दिनु होला।
होइन, मेरो त रिटायर हो।
अवकाश भए पनि त एकपटकको शिक्षक सधैँ शिक्षक नै हो नि।
हजुर, मेरो दिननाथ ढुङ्गाना।
आफ्नो परिचय दिनु होला। हजुर दिननाथ सर, कस्तो देखिन्छ चुनावको माहौल, सरगर्मी?
चुनावको माहौल यस्तै छ, अब हल्ला घन्टीको छ, अब भित्रभित्र पनि त्यस्तै सरगर्मी नै छ। र यसै हुन्छ भन्ने पहिलाको तुलनामा अलि अगाडि नै यो हुन्छ भन्ने जस्तो थियो, अहिले धुरमुरको अवस्था छ त्यति नै।
होइन, जसरी केपी ओलीको लागि सहज र सुनिश्चित थियो, त्यो चाहिँ उहाँका लागि चाहिँ एकदमै रक्षात्मक छ।
अहिले अलि रक्षात्मक छ।
बजारतिर के भन्छन्, गाउँतिर के भन्छन्?
खासै हिजो आज अलि सन्चो नभएर म गाउँतिर पस्या पनि छैन, बजारतिर पनि त्यति निक्लिया छैन हौ हिजो आज।
है, अहिले त निस्क्यो हो नि त।
अहिले भर्खर यो अलिकति काम छ ब्याङ्कमा, त्यही भएर।
हस् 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 हस्। हामीले गौरदाको हुँदाहुँदै अब यहाँ अटो चालक मित्रसँग पनि म छोटो कुराकानी गर्छु। अहिले चुनावको सरगर्मी छ होइन, कस्तो देखिन्छ हजुर चर्चा?
हजुर हजुर। खै अब हामीले त यो गाडीहरू आफ्नो व्यवसाय गर्दै व्यस्त भइरहेछौँ।
झन् धेरै दिनमा त सयौँलाई सेवा दिनुहुन्छ नि त, के के भन्छन् मान्छेहरू?
छैन, मान्छे के भन्छन् अब त्यही दुईजनाको अलिकति टक्कर छ, बालेन र ओलीको, त्यस्तै हो।
के के सुझाव छ बालेनलाई, के सुझाव छ ओलीलाई, के सुझाव छ अरू उम्मेदवारलाई?
बालेन ओलीलाई त अलि सुध्रिनु पर्यो। पहिले अब गरेको त्यो एकलौटी शासन र चाहिँ लगाउनु भएन। आफूभन्दा आफूले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ अलिकति विरोध गर्यो भने चाहिँ त्यसलाई चाहिँ पार्टीबाटै निकालिदिने कार्यक्रम गर्छ। त्यस्ता कुराहरू चाहिँ अब परिवर्तन गर्नु पर्यो। बालेन त अब नयाँ मान्छे हो, गर्छ होला भन्ने हामी सबैको आशा छ।
हस् हस् हस्, नमस्ते हजुर।
हस् त, नमस्कार।
हामी गौरादहको डिपु चोकमा उभिएर यहाँ कुराकानी गरिरहँदाखेरि यो सँगसँगै हामी यो साक्षात्कारलाई यहीँ टुङ्ग्याउँछौँ, विभिन्न क्षेत्रमा पुगेर। अहिलेलाई बिदा चाहन्छौँ, नमस्कार।